नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज हामी अमेरिकी राजदूतसँग कथा सुन्ने मदरसाका विद्यार्थी र एसईई परीक्षाको कुरा गर्छौँ। अमेरिकी राजदूतले सुनाए कथा। बढे छोरीहरू। नेपालगञ्जको मदरसाका विद्यार्थी नेपालका लागि अमेरिकी राजदूतबाट कथा सुन्न पाएर दङ्ग छन्।
नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले नेपालगञ्जको मदरसा बरकतिया माविका बालबालिकाहरूलाई कथा सुनाएर पढ्न प्रेरित गर्नुभएको छ।
In some places, black people were not allowed to live in the same neighborhoods as white people. To the Friends School.
अमेरिकी दूतावासले विद्यार्थीहरूलाई पढ्न प्रेरित गर्ने उद्देश्यले सञ्चालन गर्दै आएको घुम्ती पुस्तकालयको टोलीसँगै मदरसामा पुगेर राजदूत बेरीले बालबालिकाहरूलाई कारा र गोरा वर्णका मान्छेहरू बीचको विभेद सम्बन्धी कथा सुनाउनु भएको हो। आफ्नो विद्यालयमा आएका अमेरिकी राजदूत ऱ्यान्डी बेरीसँग कुराकानी गर्न, सँगै फोटो खिचाउन र कथा सुन्न पाउँदा मुस्लिम समुदायका बालबालिकाहरू मक्ख परेका थिए।
राजदूतसँग भेटेर कुरा गर्न पाउँदा तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
खुसी?
अँ, एकदम।
बहुत अच्छा था। उसके बारे में, काली और गोरी के बारे में बता रहे थे।
स्कूल था, उसके अंदर बोल रहे थे कि काला और लड़की लोग एक साथ में नहीं पढ़ते थे। और रेस्टोरेंट भी था, रेस्टोरेंट के अंदर भी सिर्फ गोरे लड़के भी सिर्फ जा सकते थे।
बालबालिकाहरूलाई किताबहरू पढ्न प्रोत्साहित गर्ने उद्देश्यले बुक बस यात्रा सुरु गरिएको हो। पुस्तकालयको सुविधा नपाएका विद्यार्थीहरूलाई कोर्सका बाहेक अन्य उपयोगी किताबहरू पढ्ने अवसर प्रदान गरिएको थियो।
हाम्रो शिक्षा प्रणाली अजीब छ। वर्ष दिनभरि पढेको कुरा 3 घण्टामा ओकल्नुपर्छ। एसईई पनि त्यस्तै त हो।
चिट खोज्नका लागि परीक्षार्थीको शरीर छामछुम गरिएको पाल्पा र स्याङ्जाका यी दृश्य सबैजसो परीक्षा केन्द्रमा देखिन्छ। यसले हाम्रो घोकन्ते शिक्षा प्रणालीको प्रतिनिधित्व गर्छ। वर्षदिनको पढाइलाई 3 घण्टामा ओकाल्न बाध्य हुन्छन् विद्यार्थी। यही चैत 10 गतेदेखि माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईमा सहभागी 4,75,003 जना परीक्षार्थीले पनि त्यही गरिरहेका छन्। यसपालिको एसईई परीक्षाको एकमात्र खुसीको कुरा किशोरभन्दा किशोरीको संख्या बढी हुनु हो। यसपालि 2,36,445 छात्र र 2,38,558 छात्राले एसईई परीक्षा दिइरहेका छन्। अर्काको घर जाने जात बनेर छोरीलाई नपढाउने हाम्रो समाज बिस्तारै परिवर्तन भइरहेको छ। बिस्तारै आमाबुबाले छोरीलाई पनि आत्मनिर्भर बनाउने र आफ्नो भविष्यको निर्णय गर्न आफै सकुन् भनेर शिक्षा दिन थालेका छन्। विक्रम सम्वत 2074को एसईई परीक्षामा 4,63,700 परीक्षार्थी सहभागी भएकामा यस वर्ष भने 4,75,003 परीक्षार्थी सहभागी भएका छन्। यस वर्षदेखि पहिलो पटक सङ्घीय संरचनाको स्वरूप अनुसार सुरु भएको परीक्षा आगामी 21 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा नियमित, ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी भएका छन्। उनीहरूले देशभरमा 1969 परीक्षा केन्द्रबाट जाँच दिँदैछन्।
विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भन्नेमा तपाईँको केही सुझाव छ भने हामीलाई पठाउनुहोला। हामी युट्युब र फेसबुकमा सक्रिय छौँ। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।